अन्तर्क्रियात्मक प्रशिक्षण कार्यक्रमका सभापति महोदय, याएफका केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, धनकुटा जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र यस जिल्लामा याएफकासँग सम्बद्ध विभिन्न सङ्गठनमा आबद्ध रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा मेरो हार्दिक अभिवादन।
यसो गरिदिउँ कि अनि भरे मान्छे भरिँदै जाँदा ब्याक गरौँ होइन। कस्तो दामी। गुड। त्यो बोतल हटाइदिउँ। तपाईँ। तपाईँ देखिनु।
म यहाँहरूसँग नेपालको भाषिक स्थितिको सन्दर्भमा केही विषयवस्तुहरूको सन्दर्भमा म छलफल गर्न गइरहेको छु।
बस बस कुर्सीमा।
मैले यो विषयलाई किराँत भाषिक समुदायको भाषिक स्थितिको सन्दर्भ उठाउने प्रयास गरेको थिएँ, तर राष्ट्रभरिको भाषिक स्थितिको जानकारीसँगै किराँत भाषाको जानकारी दिन सकियो भने फलदायी हुनेछ र विशेषतः विद्यार्थीहरूको लागि उपयोगी हुनेछ भन्ने मैले ठानेको छु। र आजको छलफलको विषयवस्तुहरू राष्ट्रभाषा, स्थानीय भाषा, विदेशी भाषा र 2 नम्बरमा भाषा परिवार र भाषाहरू, 3 नम्बरमा वक्ता सङ्ख्याको आधारमा भाषा, 4 नम्बरमा नेपालका किराँत राई समूहका भाषाहरू, 5 नम्बरमा भाषिक जीवन्तता र 6 नम्बरमा नेपालको भाषाहरूको खतराको स्थिति। यी 6 विषयहरूमा हामी छलफल गर्नेछौँ। र पहिलो, हरेक राष्ट्रमा विविध भाषाहरू बोलिन्छन् र ती विविध भाषाहरूमध्ये सबै भाषाहरूले उत्तिकै प्राथमिकता पाएको हुँदैन। त्यो भाषाको प्रकृतिको कारणले, त्यो भाषाको वक्ता सङ्ख्याको कारणले, त्यो भाषाको साहित्यिक कृतिहरूको कारणले र राज्यको भाषिक नीतिको कारणले सबै भाषाहरूले उत्तिकै महत्त्व पाएका हुँदैनन्। र यो महत्त्वको आधारमा भाषा हरेक राष्ट्रको भाषालाई राष्ट्रभाषा, राष्ट्रिय भाषा र विदेशी भाषामा वर्गीकरण गरिएको हुन्छ। राष्ट्रभाषा हरेक राष्ट्रको नागरिकहरूको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको हुन्छ र यो राष्ट्रप्रतिको सकारात्मक भावनाको अभिव्यक्ति पनि हो। र यो राष्ट्रियता भन्ने शब्द चाहिँ हामी हौँ भन्ने भावनासँग सम्बन्धित छ र हामी हौँ भन्ने भावनात्मक अभिव्यक्तिले त्यो राष्ट्रका सम्पूर्ण नागरिकहरूलाई एक सूत्रमा बाँध्छ र राष्ट्रभाषाले त्यस राष्ट्रका नागरिकहरूको संस्कृति, धर्म, जाति, भूगोल, प्राकृतिक सम्पदा, जीवन दर्शन, वेशभूषा सम्पूर्ण कुराहरूको प्रतिनिधित्व गर्छ। र यसपछि अब राष्ट्रभाषाको सन्दर्भमा हामीले सरस्वती राष्ट्रभाषाको सन्दर्भ मात्रै गर्छौँ, तर राष्ट्रभाषालाई कोबारू बिएस भन्ने भाषा वैज्ञानिकले 1983मा चारवटा सिद्धान्तहरूको माध्यमबाट राष्ट्रभाषा निर्धारण गरिन्छ भनेर उनले सिद्धान्तको प्रतिपादन गरेका छन्। र त्यो सिद्धान्तहरू चाहिँ समीकरण, स्वदेशीकरण, अन्तर्राष्ट्रियकरण र बहुलवाद रहेको छ। र समीकरण चाहिँ राष्ट्रमा बोलिने भाषाहरूमध्ये सबभन्दा प्रभावशाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने सिद्धान्त हो। नेपालमा 123 भाषाहरू बोलिन्छन् र 123 भाषाहरूमध्ये नेपाली भाषालाई मात्रै राष्ट्रभाषाको अधिकार प्रत्यायोजन गरिएको छ। संविधानले नेपालमा बोलिने सबै भाषाहरूलाई राष्ट्रभाषा भनिएको भनिए पनि व्यवहारमा त्यस्तो छैन। नेपाली भाषा मात्रै सरकारी कामकाजको भाषा, शिक्षाको माध्यम भाषा, सञ्चारको भाषा, विज्ञानको प्रविधिको भाषा भएको हुनाले व्यावहारिक रूपमा नेपाली भाषा मात्रै यो राष्ट्रभाषा रहेको छ। अन्य भाषाहरूले राष्ट्रभाषाको भूमिका निर्वाह गर्न पाएको छैन। त्यसपछि यो स्वदेशीकरण भन्ने अर्को सिद्धान्त चाहिँ राष्ट्रभाषा निर्धारण गर्ने अतिराष्ट्रवादी भावना हो। यसले राष्ट्रमा बोल्ने सबै भाषाहरूलाई निषेध गर्छ र एउटा भाषालाई मात्रै जबरजस्त राष्ट्रभाषा बनाउने प्रयास गर्छ। र त्यो अन्तर्गत चाहिँ नेपालको विगतको इतिहासमा विशेष गरेर शाहकाल र राणाकाल यो स्वदेशीकरणको सिद्धान्त अनुसार रह्यो। त्यति बेला नेपाली भाषा बाहेक अन्य भाषा बोल्ने मानिसहरूलाई उनीहरूले सार्वजनिक ठाउँमा स्थलमा बोल्यो भने, कुनै कार्यालयमा बोल्यो भने उनीहरूलाई चाहिँ कारवाही गरिने।
पक्रिने, विभिन्न खालको चाहिँ कारवाही गरिने स्थिति थियो। नेपाली भाषालाई मात्रै प्राथमिकता दिएको थियो। र अर्को अन्तर्राष्ट्रियकरण भनेको चाहिँ यो विशेष गरेर चाहिँ उपनिवेशबाट स्वतन्त्र भएको राष्ट्रहरूमा राष्ट्रिय स्वतन्त्रतापछि सबै भाषाहरूलाई चाहिँ राष्ट्रभाषा बनाउने प्रयत्न गरियो र त्यति बेला चाहिँ त्यो राष्ट्रको नागरिकहरूको बिचमा एक खालको सङ्घर्ष र द्वन्द्वको कारणले कुनै पनि भाषालाई चाहिँ राष्ट्रभाषा तोक्ने स्थिति रहेन। त्यस्तो स्थितिमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा रहेको प्रभावशाली भाषालाई पनि राष्ट्रभाषा तोक्ने सिद्धान्त हो। र यो विशेष गरेर अङ्ग्रेजी भाषालाई चाहिँ हामी अन्तर्राष्ट्रियकरण अनुसार राष्ट्रको राष्ट्रभाषा बनाउने प्रक्रियामा हुन्छौँ। र विशेष गरेर भारतमा, पाकिस्तानमा, सिङ्गापुरमा र यो अङ्ग्रेजीलाई चाहिँ राष्ट्रभाषा बनाउने पद्धति रहेको छ। र नेपालमा पनि अप्रत्यक्ष रूपमा अङ्ग्रेजी भाषा राष्ट्रभाषाको हैसियतमा छ। हाम्रो राहदानीमा, नागरिकतामा, विद्यालयको सर्टिफिकेटमा अनि वैदेशिक राष्ट्रिय सन्धि सम्झौताको प्रक्रियाहरूमा र यो विदेश मन्त्रालयमा पनि अङ्ग्रेजी भाषाको प्रचलन रहेको छ। त्यसो भएको हुनाले अङ्ग्रेजी भाषा नेपालको सन्दर्भमा पनि यो राष्ट्रभाषाको हैसियतमा देखिन्छ। अब बहुल भाषिकवाद भनेको चाहिँ त्यो देशमा बोलिने सबै भाषाहरूलाई उसको भाषाको हैसियतको आधारमा, सङ्ख्याको आधारमा, साहित्यको कृतिहरू प्रकाशनको आधारमा चाहिँ दुई वा सोभन्दा बढी भाषाहरूलाई राष्ट्रभाषा बनाउने सिद्धान्त चाहिँ यो बहुलवाद हो। र यो बहुलवादको प्रयास चाहिँ Switzerland, Singapore, Belgium, Canada, Bharat यो राष्ट्रहरूमा चाहिँ यो बहुलवादको नीति छ। र यसपछि नेपालमा संविधानतः नेपाल बहुभाषिक नीति अवलम्बन गर्ने राष्ट्रमा पर्छ, तर व्यवहारमा त्यस्तो हुन सकेको छैन। र स्विजरल्यान्डमा चारवटा भाषामा, सिङ्गापुरमा चारवटा भाषा, बेल्जियममा दुईटा भाषा, क्यानाडामा दुईटा भाषा र भारतमा दुईटा भाषा यो राष्ट्रभाषाको रूपमा रहेको छ। यो सरकारी कामकाजको भाषा पनि हो, शिक्षाको माध्यमको भाषा पनि हो, विज्ञान र प्रविधिको भाषा पनि हो। र नेपालमा चाहिँ नेपाली भाषा मात्रै रहेको छ। संविधानले चाहिँ हामीलाई त्योभन्दा बढी अवसरहरू दिन्छ। अब राष्ट्रभाषाको सन्दर्भपछि हामी स्थानीय भाषाको सन्दर्भमा जान्छौँ। बहुभाषिक राष्ट्रका शक्तिशाली भाषा बाहेक बहिष्करणमा परेको भाषाहरूलाई चाहिँ यो स्थानीय भाषा भन्ने चलन छ। नेपालको सन्दर्भमा आदिवासी जनजातिहरूले बोल्ने र मधेसका मधेसीहरूले बोल्ने भाषाहरू चाहिँ यो स्थानीय भाषा अन्तर्गत पर्छ। संविधानतः हामीलाई राष्ट्रभाषा भनिए पनि व्यवहारमा चाहिँ हामी स्थानीय भाषाको भूमिकामा छौँ। र यो स्थानीय भाषाले चाहिँ स्थानीय जातिहरूको धर्म, संस्कृति, परम्परा, वेशभूषा, जीवन दर्शनको र पहिचानको काम गरिरहेको हुन्छ। त्यसलाई निरन्तरता दिने काम गर्छ। वर्तमानमा चाहिँ ती भाषाहरूले ती जातिहरूको साहित्य सृजना गर्ने, वाङ्मय सृजना गर्ने, लिपिहरूतिर पनि उन्मुख हुने, सञ्चार क्षेत्रमा पनि जाने प्रयास भइरहेको छ। अब भाषा परिवारको दृष्टिकोणले चाहिँ नेपालमा भारोपेली, भोटबर्मेली, आग्नेय र द्रविडेली चारवटा भाषा परिवारको भाषाहरू बोलिन्छ। र विशेषतः भोटबर्मेली, द्रविडेली र आग्नेयली परिवारका भाषाहरू जति स्थानीय भाषा अन्तर्गत पर्छन्। त्यसपछि यसको सँगसँगै यो विदेशी भाषा रहेको छ। यो विदेशी भाषा चाहिँ छिमेकी राष्ट्र र सुदूरपश्चिमको कूटनैतिक सम्बन्ध भएको राष्ट्रहरूको भाषालाई पनि नेपालमा बोलिने प्रचलन छ। ती भाषालाई चाहिँ विदेशी भाषा भनिएको छ। र यसपछि यो विदेशी भाषा चाहिँ कूटनैतिक सम्बन्धको कारणले, रोजगारीको कारणले, व्यापार प्रवर्धनको कारणले विदेशी भाषाहरू बोलिन्छन्। र नेपालका विद्यार्थीहरू विदेशमा गएर पढेर आउने र त्यो देशको नागरिकहरू नेपालमा विभिन्न सन्दर्भमा आउने सन्दर्भमा बोलिने भाषाहरू हुन्। र यो यहाँ जे जति भाषाहरू छन् ती भाषाहरू चाहिँ विदेशी भाषाहरू हुन्। र विशेष गरेर यो भारत, चीन र पश्चिमा राष्ट्रहरूसँग सम्बन्धित यी भाषाहरू रहेको छ। यी भाषाको वक्ताहरू पनि नेपालमा रहेका छन्। अब नेपालमा मुख्य गरेर चारवटा भाषा परिवारको भाषा बोलिन्छ: भारोपेली, भोटबर्मेली, द्रविडेली र आग्नेली। र एउटा भाषा छ कुसुन्डा भाषा। त्यो भाषाको चाहिँ अहिलेसम्म यो चारवटा परिवार अन्तर्गत त्यो भाषा पर्दैन। त्यो भाषा चाहिँ कुन भाषा परिवारमा पर्छ भनेर अध्ययन भइरहेको छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ बहिष्करणमा परिएको भाषा भनेर भनिन्छ, किनभने यो सन्दर्भमा ती भाषाहरू पर्दैनन्।
भारोपेली भाषा परिवारको भाषाहरू चाहिँ मूल रूपमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोप र भारत यी क्षेत्रमा बोलिने भाषा चाहिँ भारोपेली परिवारका भाषाहरू हुन्। र नेपालमा चाहिँ भारोपेली परिवारको भाषा भनेर यी भाषाहरू बोलिन्छन्। खास गरेर खस नेपाली, अछामी, बैतडेली, बझाङ्गी, बाजुरेली, बङ्गाली, डडेलधुरी, दैलेखी, दार्चुली, धुलेली, डोटेली, जुम्ली, खस, कुमाल, माझी, बज्जिका, बङ्गाली, भोजपुरी, बोटे, दनुवार, दराई, गन्गाई, हिन्दी, कोचे, मगही, मैथिली र उर्दू। यी भाषा चाहिँ भारोपेली परिवारका भाषाहरू हुन्। र यी भाषाहरू मध्ये पनि बैतडेली, बझाङ्गी, बाजुरेली, डडेलधुरी, दैलेखी, दार्चुली, धुलेली, डोटेली, जुम्ली, खस यी भाषाहरू चाहिँ 2058को जनगणनामा यो नेपाली भाषाभित्रै पर्थ्यो र पछि 2068को जनगणनादेखि चाहिँ नेपाली भाषाबाट यी स्वतन्त्र भएका भाषाहरू हुन्। र यसो भएको हुनाले नेपालको 123वटा भाषाको सङ्ख्या चाहिँ नयाँ भाषाको अध्ययन गरेर नयाँ भाषा प्रतिपादन गरेर सूचीबद्ध गरिएको होइन, नेपाली भाषाबाट स्वतन्त्र भएको भाषाहरूको सङ्ख्या वृद्धि भएको कारणले मात्रै वृद्धि भएको हो। र यसपछि यो भोट बर्मेली परिवारको भाषा नेपालमा सबभन्दा धेरै सङ्ख्यामा बोलिन्छ। भाषिक वक्ताको दृष्टिकोणले भारोपेली भाषा परिवारका वक्ताहरू बढी छन्। भाषा सङ्ख्याको दृष्टिकोणले भोट बर्मेली परिवारका भाषा सङ्ख्या बढिरहेको छ। र यहाँनिर उल्लेख भएको सबै भाषाहरू चाहिँ यो भोट बर्मेली परिवारका भाषाहरू छन् र यहाँनिर लगभग लगभग 63वटा भाषाहरू छन्, अधिक सङ्ख्यामा छ। समयको कारणले सबै कुरा मैले वाचन गरिनँ। अब आग्नेयली परिवारको भाषा चाहिँ नेपालमा दुईवटा मात्रै छन्। ती भाषाहरू खडिया र सन्थाली दुईवटा भाषा हुन्। र द्रविडेली परिवारका पनि दुईवटा भाषा छन्, त्यो भाषा झाँगड र किसान हो। र भाषा परिवार पहिचान नभएको भाषा चाहिँ कुसुन्डा हो। अब यसपछि वक्ता सङ्ख्याको आधारमा नेपालमा 1 लाख भन्दा बढी वक्ताहरूले बोल्ने भाषा चाहिँ 18वटा छन्। यी भाषाहरू चाहिँ भाषिक जीवन्तताको दृष्टिकोणले सङ्ख्यालाई आधार मान्दा सुरक्षित भाषा भनेर हामीले पढ्न पाउँछौँ र यसमा चाहिँ 1 लाख भन्दा बढी वक्ताहरू छन्। र यो 1 लाख भन्दा बढी वक्ता हुनेमा हाम्रो किराँत राई समूहको भाषामध्ये बान्तावा भाषा रहेको छ। बान्तावा भाषालाई सङ्ख्याको दृष्टिकोणले सुरक्षित भाषाको रूपमा गणना गरिन्छ, तर अन्य भाषिक प्रवृत्तिको दृष्टिकोणले बान्तावा भाषा सुरक्षित वर्गमा पर्दैन। अब यसपछि त्यति थियो कि 10,000 भन्दा बढी वक्ताहरूले बोल्ने भनेको 1 लाख भन्दा घटी 10,000 भन्दा बढी वक्ताहरूले बोल्ने भाषा चाहिँ 23वटा छन्। र यसमध्ये यो 23वटा भाषाहरूमध्ये चामलिङ, सुनुवार, कुलुङ, थान, थुलुङ, बायुङ, एल्मो, नाछिरिङ यी भाषाहरू चाहिँ यो 10,000 भन्दा बढी 1 लाख भन्दा घटी वक्ताहरूले बोल्ने भाषाहरू हुन्। र यसपछि 10,000 भन्दा कम वक्ताहरूले बोल्ने, 1,000 भन्दा बढी 10,000 भन्दा कम वक्ताहरूले बोल्ने भाषाहरू यहाँनिर बढी छन्। ती भाषाहरू चाहिँ सङ्कटको क्षेत्रतिर उन्मुख भएको भाषाहरू। र यहाँनिर मैले त्यो संस्कृत भाषालाई चाहिँ अलिकति बढी फोकस गरेको छु। यसको कारण चाहिँ के छ भने संस्कृत भाषा तथ्याङ्कको दृष्टिकोणले यस्तो देखिन्छ, तर संस्कृत भाषालाई मातृभाषाको रूपमा बोल्ने वक्ताहरू छैन। र यो सरकारले, नेपाल सरकारले सबभन्दा धेरै आर्थिक लगानी गरेको भाषा पनि संस्कृत भाषा नै हो। अरबौंको रूपमा यो संस्कृत भाषामा खर्च गरिएको छ। महेन्द्र विश्वविद्यालय बनाइएको छ अनि संस्कृत विश्वविद्यालय प्रशस्त छ। संस्कृत विश्वविद्यालयमा स्कुलहरूमा पढ्ने विद्यार्थीहरूलाई खाने, बस्ने, लाउने सम्पूर्ण कुराहरू सुविधा दिएको छ। स्नातक तहसम्म सुरक्षित गरेको छ र अन्य भाषाहरूलाई चाहिँ त्यो अवसर प्राप्त भएको छैन। र 1000 भन्दा कम वक्ताहरूले बोल्ने भाषा चाहिँ 33वटा छन्। यी भाषाहरू चाहिँ एकदम सङ्कटग्रस्त भाषाहरू हुन् र यो भाषाहरू चाहिँ को वक्ता सङ्ख्या चाहिँ दिन प्रतिदिन घटिरहेको स्थिति छ र यो भाषा बोल्ने मानिसहरूको स्थिति पनि सीमान्तकृत वर्गमा पर्छ, उनीहरूको सङ्ख्या पनि ज्यादै न्यून रहेको छ। र अब नेपालका राई समूहका भाषाहरू चाहिँ यी भाषाहरू हुन्। यो सम्पूर्ण भाषाहरूबाट हामीले छुट्याएपछि यी भाषाहरू बाँकी रहछन्। र यो किराँत राई समूहको भाषाहरू चाहिँ नेपालको हाम्रो एक नम्बर प्रदेशको लिखु नदी, दुधकोशी, सुनकोशी, अरुण र तमुर यी नदीको आसपासमा यो भाषा बोल्ने हामी किराँत राईहरू बसोबास गर्छौँ। र यसपछि यो भाषा यो नदी किनारको आसपासमा यो निकै लामो इतिहास भएको जाति हामी किराँतीहरूले यो भाषालाई चाहिँ बोल्दै आएका छौँ। र यो भाषालाई क्षेत्रगत हिसाबले यसरी उल्लेख गरिन्छ। बान्तावा भाषा भोजपुर, धनकुटा, इलाम, सङ्खुवासभा, पाँचथर, खोटाङ र उदयपुर जिल्लाहरूमा बोलिन्छ। र म यहाँ के अनुरोध पनि गर्छु भने यो धनकुटामा बोलिने भाषाहरू कुन कुन क्षेत्रमा बोलिन्छ छुटेको भए थप सल्लाह दिनुहोला। चामलिङ भाषा खोटाङ, उदयपुर, पाँचथर, इलाम, पाँचथर, धनकुटा, झापा, सुनसरी र मोरङ जिल्लाहरूमा बोलिन्छ। कुलुङ भाषा भोजपुर र सोलु जिल्लामा बोलिन्छ। थुलुङ भाषा खोटाङ, सोलु, भोजपुर तिनवटा जिल्लामा बोलिन्छ। याक्खा सङ्खुवासभा, साङपाङ भोजपुर र खोटाङ, खालिङ खोटाङ र सोलु, वाम्बुले ओखलढुङ्गा, बायुङ सोलु र ओखलढुङ्गा, नाछिरिङ ओखलढुङ्गा, याम्फू सङ्खुवासभा। के भयो?
आइसक्यो।
अब यसपछि दुमी खोटाङ जिल्लामा, पुमा खोटाङ जिल्लामा, दुङमाली भोजपुर, आठफरिया धनकुटा, मेवाहाङ सङ्खुवासभा, लोहोरुङ सङ्खुवासभा, छिन्ताङ धनकुटा, छिलिङ धनकुटा, जेरुङ ओखलढुङ्गा, तिलुङ खोटाङ, वालिङ भोजपुर, बेलारे धनकुटा। लिङखिम भोजपुर र इलाम, कोयु खोटाङ उदयपुर भोजपुर, थाङदुवाली भोजपुर र धनकुटा, साम भोजपुर, मुगाली धनकुटा, मुगा गाउँ। र अब भाषिक स्थितिपछि अब भाषिक जीवन्तताको विषयवस्तु रहेको छ। भाषिक जीवन्तताले वाक समुदायको भाषाको शक्ति भन्ने स्थितिलाई चाहिँ यसले सङ्केत गर्छ र यो चाहिँ खास गरी त्यो भाषाको जीवित रहेको अवस्था हो र त्यो भाषाका वक्ताहरूले कुन दृष्टिकोणले बोल्छन्, आफ्नो भाषा बोल्दा गर्व महसुस गर्छन् वा हीनता बोध महसुस गर्छन् र आफ्नो यसलाई पहिचानको विषयवस्तु ठान्छन् वा ठान्दैनन् भन्ने कुरा पनि हेर्छ। र यसले अर्को कुरालाई के कुरालाई पनि हेर्छ भने आफ्नो भाषा जीवित बनाउनको लागि, आफ्नो भाषाको समृद्धिको लागि के के कुरा गर्न सकिन्छ भन्ने योजना निर्माणको कुराहरू पनि हुन्छ। र यसपछि यो भाषा हाम्रा वक्ताहरूले बोल्दा कतिको शुद्ध बोलिन्छ, यो आफ्नो भाषामा बाह्य भाषाका शब्दहरू कतिको आएका छन् वा आएका छैनन्, यी कुराहरू पनि हेरिन्छ। र वक्ताको मनोवृत्तिहरूलाई पनि यसले अध्ययन गर्ने काम गर्छ। र यसले भाषाको अवस्था, भाषाको प्रवृत्तिहरू, भाषाको निरन्तरता, भाषाको व्यापकतालाई पनि ध्यानमा राख्छ। भाषाको व्यापकताको सन्दर्भमा चाहिँ भाषिक विस्तारको कुराहरू आउँछ। यसमा सबै पुस्ताका भाषिक वक्ताले त्यो भाषाको प्रयोग गर्ने सन्दर्भ र भाषिक क्षेत्रको दृष्टिकोणले विभिन्न विषयहरूमा भाषा प्रयोग गर्दै जाने र भौगोलिक विस्तारका कुराहरू पनि यो विषयवस्तुमा पर्छ।
सर, त्यो बेलारे र आठपरे एउटै भाषाभित्र पर्दैन
त्यो हामीले छलफल गऱ्यौँ अघि, त्यहाँ सच्याउनु चाहिँ बाँकी छ।
होइन, एउटै हो।
अब यसपछि भाषिक जीवन्तताको मूल्याङ्कनको सन्दर्भमा चाहिँ 1990 भन्दा अगाडिसम्म भाषाको जीवन्तताको अध्ययन गरिँदैन थियो।
अलिकति ठाडो कि माथि बढी देखिन्छ हो, घबराउनुपर्छ।
यो 1991मा फिसम्यान भन्ने भाषा वैज्ञानिकले भाषिकको जीवन्तता सम्बन्धी अध्ययन गर्ने सिद्धान्त प्रतिपादन गरे र यसरी विभिन्न भाषा वैज्ञानिकहरूले सिद्धान्त प्रतिपादन गर्दै गर्दै यो 2009मा लेभिस एन्ड ग्रिम्स भन्ने व्यक्तिसम्म ल्याउँदा विभिन्न कोणबाट भाषाको जीवन्तताहरूलाई चाहिँ अध्ययन गरेको पाइन्छ।
यस्तो हो, त्यो प्रेजेन्टरको ब्याट्री सकेछ क्या? त्यस्तै लाग्यो मलाई। 5 मिनट होला जस्तो लाग्यो। छैन होला, त्यसको सकिएको छ।
र यसपछि यो भाषिक जीवन्तता सम्बन्धी फिसम्यानले 1991मा यहाँ 8वटा सूचकहरू उसले प्रतिपादन गरे। यो 8वटा सूचकहरूले चाहिँ त्यो भाषाको जीवन्तताको स्थितिहरूको मूल्याङ्कन गर्छ।
पहिलो भाषा चाहिँ भाषा प्रयोगको क्षेत्र चाहिँ शिक्षा हुन्छ, आम सञ्चार हुन्छ, सरकारी कामकाजको सन्दर्भमा चाहिँ यो भाषा प्रयोग हुन्छ। र दोस्रो चाहिँ स्थानीय तहमा र क्षेत्रीय आम सञ्चारहरू र स्थानीय सरकारको क्षेत्रमा चाहिँ प्रयोग हुन्छ। अब स्थानीय सञ्चार भन्नाले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने धनकुटाको रेडियो नेपालको प्रसारणले के गर्छ भने बान्तावा भाषाको कार्यक्रम प्रसारण गर्छ र यसपछि अन्य भाषाको कार्यक्रम प्रसारण गर्दैन। यसले के सूचना दिन्छ भने बान्तावा भाषा चाहिँ अन्य भाषाहरूभन्दा समृद्ध छ, त्यसको व्यापक प्रचार प्रसार भइरहेको छ, अन्य भाषाहरू चाहिँ त्यस्तो स्थितिमा छैन भन्ने। तेस्रो प्रकारको भाषाहरू चाहिँ भाषाको प्रयोग स्थानीय र क्षेत्रीय स्तरमा हुन्छ भनेको त्यो भाषा बोल्ने मानिसहरू बसेको समुदायमा मात्रै त्यो भाषाको प्रयोग हुन्छ र साहित्यतिर उन्मुख हुँदै गएको हुन्छ अनि गीत सङ्गीत फिल्महरू बनाउने कार्य पनि लागेको हुन्छ र यसपछि पाठ्यपुस्तक निर्माणको सन्दर्भ पनि अगाडि बढिरहेको हुन्छ। र यसपछि यो पाँचौँ तहको यो भाषाहरू चाहिँ के छ भने मौखिक रूपमा चाहिँ भाषा प्रयोगमा आएको हुन्छ तर समुदायले त्यसलाई प्रभावकारी ढङ्गले त्यसलाई प्रयोग गरेको हुँदैन, लेख्य परम्परातर्फ उन्मुख हुँदैन भनेको त्यो भाषामा साहित्यिक कृतिहरू पनि लेखिएको हुँदैन, फिल्महरू पनि बनाइएको हुँदैन, सञ्चारको क्षेत्रमा पनि प्रयोग आएको हुँदैन। र यसपछि यो छैटौँ तहको भाषा चाहिँ मौखिक रूपमा भाषा जीवित रहेको हुन्छ र त्यसपछि त्यसलाई बच्चाहरूले पनि मातृभाषाको रूपमा सिक्छन् तर त्यसको पनि के हुन्छ लेख्ने परम्परा हुँदैन र त्यो बच्चाहरू सबैले उत्तिकै ढङ्गले त्यो भाषालाई मातृभाषाको सिकेको हुँदैन। एउटा घरमा सिकेको हुन्छ तर अर्को घरमा सिकिरहेको हुँदैन। त्यसको कारण चाहिँ के हुन सक्छ भने एउटा बच्चाले सिक्ने कारण चाहिँ त्यो घरमा अघिल्लो पुस्ताको हजुरबा हजुरआमा पुस्ता हुन सक्छ र अर्को परिवार नसिक्ने स्थिति चाहिँ के छ भने वयस्क उमेरका आमा बाबुहरू हुन सक्छ। त्यस्तो स्थितिमा एक रूपमा सबै बच्चाहरूले त्यो भाषा सिक्न सक्दैन। अब यसपछि सातौँ तहको भाषा चाहिँ आमा बाबु चाहिँ भाषा बोल्न सक्छन्, बुझ्छन्, तर छोराछोरीहरूलाई भाषा सिकाउँदैन। र अहिलेको हाम्रो सन्दर्भमा यो किराँत राई समुदायको सबै आमा बाबुको उमेर चाहिँ हाम्रो कस्तो छ भने भाषा बुझ्ने, बोल्न सक्ने तर छोराछोरीलाई नसिकाउने स्थितिमा छौँ।
कता हुनुहुन्छ हामी पनि पूर्वतिरै छौँ दाजु।
र आठौँ तहमा चाहिँ के छ भने 70 वर्षभन्दा माथिका हजुरबा हजुरआमाको तहको मात्रै भाषा बुझ्ने, बोल्ने र 70 वर्षभन्दा तलतिरको पुस्ताहरूले चाहिँ आफ्नो मातृभाषा प्रयोग नगर्ने यस्तो खालको स्थितिमा देखिन्छ।
म अहिले एयरटावर बस्नुहुन्छ? बोरा भयो। अनि परदेशको बस्नुहुन्छ?
र यसपछि यो त्यो सूचकहरूलाई ध्यानमा राखेर नेपालको सन्दर्भमा चाहिँ यो 6वटा सूचकहरू बनाइएको छ।
यो मोबाइल
सुरक्षित, ह्रासोन्मुख, सङ्कटापन्न, मृतप्राय, घिटघिटियुक्त वा मृतावस्था र अर्को चाहिँ भाषिक मृत्यु भएको भाषा।
बोराको चाहिँ आएको
अब यो स्थितिलाई विश्लेषण गर्नुभन्दा पहिला केही विश्वको अन्तर्राष्ट्रिय प्रयासहरूलाई पनि यहाँनिर प्रस्तुत गर्नु उपयुक्त मैले ठाने। अस्ट्रेलियामा आदिवासीहरूको भाषिक सर्वेक्षण गर्ने कार्य गरेको थियो। यो आदिवासी टोरेस आइल्यान्ड स्टडी भनेर सन् 2005मा र त्यो रिपोर्टले के देखाउँछ भने अस्ट्रेलियामा आदिवासी भाषा 250वटा रहेको छ।
भनेपछि त टाढै बस्यो। यही कार्यक्रम सम्बन्धी प्रशिक्षण कार्यक्रम यहाँ
हाम्रो नेपालमा जस्तै त्यहाँ पनि आदिवासी भाषा बोलिन्छ। र यसपछि अस्ट्रेलियामा जीवित आदिवासी भाषा चाहिँ 145 छन् र खतरामा परेको भाषा चाहिँ 110 छन्।
हुन्छ होला म
अनि यसपछि जीवन्त भाषा भनेको चाहिँ साहित्य भएको, सञ्चारमा प्रयोग हुने, दर्शनमा प्रयोग हुने, सबै क्षेत्रमा प्रयोग हुने भाषा चाहिँ 18वटा मात्रै रहेको छ। र यसले के देखाउँछ भने आदिवासी भाषाहरूको सङ्ख्या चाहिँ दिन प्रतिदिन घट्दो क्रममा छ। वक्ताहरूले त्यो भाषा बोल्न छाडिरहेका छन् र त्यसपछि त्यसलाई सरकारले पनि संरक्षण गर्ने योजनाहरू बनाएको देखिँदैन। अब यसपछि अर्को चाहिँ पपुवा न्युगिनीको आदिवासीहरूको भाषाको सर्वेक्षण गरेको पाइन्छ। पपुवा न्युगिनीमा 830वटा भाषाहरू रहेका छन् र त्यहाँनिर 830 मध्ये तोकपिसी, आनुती, जिमाजिमा, हिनुङ्गा यी चारवटा भाषा चाहिँ शक्तिशाली भाषा छन्। नेपालको सन्दर्भमा नेपाली भाषा जस्तो शक्तिशाली भाषा छ। सञ्चारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, प्रविधिको क्षेत्रमा यो प्रयोग हुन्छ र 830 मध्ये 9वटा भाषा चाहिँ मृत भइसकेको छ। त्यो भाषालाई आफ्नो पहिचान ठान्ने वक्ताहरू कोही पनि छैनन्, त्यो भाषालाई बोल्ने एकजना पनि वक्ताहरू छैनन्। र यसपछि 50 जना भन्दा कम वक्ताहरू भएको भाषा चाहिँ 16वटा रहेको छ। र हाम्रो किराँत भाषामा त्यो साह्रै न्यून वक्ता भएको भाषा चाहिँ तिलुङ भाषा रहेको छ। त्यो खोटाङ जिल्लाको चेस्मिटार, तत्कालीनको चेस्मिटार गाउँपालिकामा तिलुङ भाषी वक्ताहरू रहेका छन्। र यसपछि लोपोन्मुख भाषा भनेको चाहिँ त्यो भाषाका वक्ताहरूले आफ्नो भाषा बोल्न छोडेको भाषाहरू, सङ्कटमा पुगेको भाषा चाहिँ जम्मा 811वटा रहेको छ। यसरी चाहिँ त्यो पपुवा न्युगिनीका आदिवासी भाषा चाहिँ दिन प्रतिदिन कमजोर भइरहेको स्थिति छ, दिन प्रतिदिन वक्ताहरूले बोल्न छोडिरहेको स्थिति छ। ठ्याक्कै त्यो स्थिति हाम्रो नेपालको सन्दर्भमा पनि लागू हुन्छ। हाम्रो किराँत राई समुदायको धेरै भाषाका वक्ताहरू, विशेष गरेर यङ जेनेरेसनको वक्ताहरूले आफ्नो मातृभाषा बोल्दा हीनताबोध महसुस गर्छ। आफूलाई चाहिँ कलेजमा पढ्दाखेरि, विद्यालयमा पढ्दाखेरि साथीहरूले सामाजिक रूपमा चाहिँ प्रतिष्ठित हुनलाई चाहिँ अवरोधको रूपमा चाहिँ उनीहरूले त्यो भाषा महसुस गर्छन् र बोल्दैनन्। यस्तो स्थिति छ। अब नेपालको भाषाको स्थितिलाई यो चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भ हो। यो जिरो भनेको चाहिँ शक्तिशाली भाषा हो, जुन चाहिँ अङ्ग्रेजी भाषासँग सम्बन्धित छ। जर्मनी भाषा, अरबी भाषा, चिनिया भाषा, रुसी भाषा पर्छ। राष्ट्रिय भाषा भने चाहिँ प्रत्येक राष्ट्रमा बोल्ने भाषाहरू, जस्तो नेपाली भाषा, भारतको सन्दर्भमा हिन्दी र अङ्ग्रेजी भाषा भन्ने हुन्छ। प्रान्तीय भाषा भनेको चाहिँ क्षेत्रीय स्तरमा बोलिने भाषाहरू हुन्। व्यापक सञ्चारको भाषा भनेको चाहिँ यो विज्ञान र प्रविधिको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, साहित्यको क्षेत्रमा अधिक प्रयोग हुन सक्ने भाषा, जस्तो हिन्दी। हिन्दी भाषा संसारकै क्षेत्रमा चाहिँ व्यापक रूपमा प्रयोग हुन्छ, तर हाम्रो नेपाली भाषा त्यो स्थितिमा छैन। र चिनिया भाषा पनि त्यो व्यापक स्थितिमा बोलिन्छ। सबै राष्ट्र भाषाहरूको हैसियत फेरि अन्तर्राष्ट्रिय सन्दर्भमा निकै कमजोर मानिन्छ। शैक्षिक भाषा भनेको चाहिँ अन्तर्राष्ट्रिय लेभलमा शिक्षाको लेभलमा जाने भाषाहरू, जुन भाषा चाहिँ अङ्ग्रेजी भाषा संसारभरि नै शिक्षाको माध्यमको रूपमा रहेको स्थिति हुन्छ। विकासोन्मुख भाषा भनेको अब हरेक राष्ट्रको भाषाहरू, जस्तो नेपालको सन्दर्भमा चाहिँ नेपाली भाषा विकासोन्मुख भाषाको रूपमा रहेको देखिन्छ, किनभने यसले अन्तर्राष्ट्रियकरणको अभियान सुरु गरेको छ। विज्ञान र प्रविधिको क्षेत्रमा चाहिँ ऊ बढिरहेको देखिन्छ। अर्को ह्रासोन्मुख भाषा भनेको चाहिँ वक्ताहरूले बोल्न छाडेर अन्य शक्तिशाली भाषा सिक्न लागिरहेको स्थिति चाहिँ ह्रासोन्मुख भाषाहरू हुन्। अनि अपसरणशील भनेको चाहिँ शक्तिशाली भाषातर्फ मातृभाषी वक्ताहरू चाहिँ सर्दै गरेको, अङ्ग्रेजी भाषा सिक्न चाहिँ प्रेरित भएको सन्दर्भ नेपालको सन्दर्भमा। अनि मृत प्राय भाषा भनेको चाहिँ अब सङ्ख्याहरू घटिरहेको, युवा जेनेरेसनको पुस्ता, वयस्क पुस्ताले त्यो भाषा नबोल्ने। सुसुप्त अवस्था भनेको चाहिँ अब बिरामीहरूलाई चाहिँ जब कोमामा पुर्याइन्छ, त्यो क्लिनिकल्ली चाहिँ उसको डेथ भइसकेको तर नमरिसकेको अवस्था नै हो सुसुप्त अवस्था भनेको। करिब करिब वक्ताहरू जिरो स्थितिमा पुगेकै हो। र मृत्यु भनेको चाहिँ त्यो भाषा बोल्ने एकैजना पनि मानिसहरू नहुनु, पहिचानको दाबी गर्ने भाषा नहुनु, यस्तो हुन्छ। र भाषा मानिसले आफ्नो आवश्यकताले लाई सिर्जना गरिन्छ, संस्कृति परम्परा संरक्षण गर्नलाई भाषा प्रयोग गरिन्छ र फेरि त्यो भाषाले आफ्नो प्रतिष्ठा, आफ्नो गौरव, आफ्नो गरिमालाई चाहिँ त्यसले धान्दैन भन्ने ठानियो भने त्यो भाषालाई चाहिँ फेरि बोल्न छोडिन्छ र त्यो भाषाको मृत्यु हुन्छ। अब संस्थागत भाषा नेपालको सन्दर्भमा चाहिँ यो 13वटा भाषाहरू संस्थागत भाषा भनेको चाहिँ सुरक्षित भाषाहरू हुन्। यो भाषा साहित्यिक दृष्टिकोणले, वक्ताको आत्मविश्वासको दृष्टिकोणले सबै वक्ताले, सबै पुस्ताको वक्ताले बोल्ने भाषा भनिएको छ। र यो भाषालाई चाहिँ यो चाहिँ सन् 2012मा यो इथ्नोलग 2012 ल्याङ्ग्वेज अफ नेपाल भन्ने पुस्तकबाट मैले साभार गरेको हुँ। यहाँ चाहिँ 8 परियालाई चाहिँ राम्रो पोजिसनको भाषा भन्ने। अनि विकास सन्मुख भाषा भनेर त्यो सबै वक्ताहरूले बोल्ने, लेख्ने परम्परातिर उन्मुख भएको, विद्यालयमा पनि पढाइ हुने भाषा भनेर चाहिँ कोयु, थुलुङ, अम्बुले यो तिनवटा भाषालाई चाहिँ यो विकासोन्मुख भाषा भनेर उल्लेख गरिएको पाइन्छ। र सशक्त भाषा अन्तर्गत चाहिँ बान्तावा, कागते, कागते भन्ने चाहिँ होइन रहेछ, स्थानको नाम रहेछ, खालिङ, दुङमाली, पुमा, बायुङ, साङपाङ, यी भाषाहरू चाहिँ सशक्त भाषाको रूपमा देखिन्छ नेपालको सन्दर्भमा। र यसपछि सङ्कटग्रस्त भाषाहरूको सङ्ख्या चाहिँ हाम्रो किराँत राई भाषाहरूमा निकै ठुलो सङ्ख्या रहेको छ। यस अन्तर्गत चाहिँ कुलुङ, चामलिङ, छिन्ताङ, छुलुङ, जेरुङ, दुमी, नात्सिरिङ, थाङदुवाली, बेलहरिया, मुगाली, मेवाहाङ, याक्खा, याम्फू, लोहोरुङ, वालिङ यो ठुलो सङ्ख्यामा यो भाषाहरू रहेको छ। यो भाषा चाहिँ युवा पुस्ताको एकैजना वक्ताले पनि बोल्न रुचि राख्दैनन्। उनीहरूको भाषाप्रतिको आकर्षण चाहिँ शक्तिशाली भाषातर्फ अङ्ग्रेजी र नेपालीतिर, हिन्दीतिर उन्मुख भइरहेको देखाउँछ। र यो यस्तो भाषाहरू चाहिँ संरक्षणको दृष्टिकोणले सरकारी तहबाट पनि र भाषिक वक्ता, भाषिक समुदायका वक्ताहरूले पनि योजना बनाउनु पर्ने स्थिति छ। मृत्युन्मुख निकै सङ्कटमा गइसकेको अति थोरै वक्ताहरूले बोल्ने र वक्ताको स्थिति पनि सीमान्तकृत अवस्थामा रहेको भाषाहरू चाहिँ चुकुवा, तिलुङ, लिङ्खिम, साम यो भाषाहरू रहेको छ। र यसपछि मृत्यु भएको भाषा भनेर चाहिँ यहाँनिर वालिङ भाषालाई उल्लेख गरिएको छ। वालिङ भाषाको चाहिँ एकजना पनि वक्ता छैन भनेर उल्लेख गरेको पाइन्छ। र यसरी यो भाषाको सबै पोजिसनहरूलाई अध्ययन गरिसकेपछि के कुरा आवश्यकता छ भने यो सङ्कटग्रस्त भाषाहरू, ह्रासोन्मुख स्थितिमा रहेको भाषाहरू, दिन प्रतिदिन मातृभाषी वक्ताहरूले बोल्न छाड्दै गरेको भाषाहरू लोप भयो भने त्यो जातिको जातीय इतिहास, जातीय संस्कृति, जातीय गौरव सबै कुराको अन्त्य हुने र एउटा मानव सभ्यताको इतिहासकै अन्त्य हुने हुनाले यस्तो भाषाहरूलाई चाहिँ तत्कालमा संरक्षण गर्नुपर्ने आवश्यकता छ। राज्यको तहबाट, भाषिक समुदायको तर्फबाट र स्वयं भाषिक वक्ताहरूले गर्नुपर्नेछ। र भाषा संरक्षणका लागि विभिन्न उपायहरू छन्। अभिलेखीकरण गर्ने भन्छ। अभिलेखीकरण गर्ने कार्यक्रम अन्तर्गत चाहिँ डिक्सनरी बनाउने, व्याकरण बनाउने, साहित्य सिर्जना गर्ने, सञ्चारको क्षेत्रमा जाने र त्यसपछि जनचेतनामूलक कार्यहरू, गोष्ठीहरू सञ्चालन गर्ने यी विविध कार्यक्रमहरू रहेको छ। तर भाषा संरक्षणको लागि के कुरा देखिन्छ भने भाषालाई आर्थिक जीवनसँग जहिलेसम्म जोड्न सकिँदैन त्यति जेलसम्ममा भाषाको संरक्षण गर्ने सम्भावना छैन। आर्थिक जीवनमा जोड्नको लागि त्यो भाषाबाट रोजगारी प्रवर्धन गर्नुपर्ने स्थिति हुन्छ, रोजगारीको विकास गर्नुपर्ने हुन्छ। रोजगारीको विकास गर्न सकियो भने त्यो भाषाको संस्कृति पनि जगेर्ना हुन्छ र त्यो भाषाको विकासको सम्भावना पनि रहन्छ। किनभने त्यो भाषा प्रयोग गरेको कारणले उसको परिवारमा आर्थिक क्रियाकलापमा चाहिँ सहज हुन्छ भने, मासिक रूपमा चाहिँ तलब लिन सकिन्छ भने त्यो भाषा प्रयोग गरेको कारणले, त्यो भाषा प्रयोग गरेको कारणले हाम्रो समाचारहरू बिक्री हुन्छ भने, त्यो भाषामा तयार भएको हाम्रो फिल्महरू, डकुमेन्ट्रीहरू बिक्री हुन्छ र आय आर्जन हुन्छ भने अनि हामी त्यो भाषा बोल्न सुरु गर्छौँ। तर त्यो भाषा बोलेको कारणले सामाजिक अपमान बोध हुन्छ भने, त्यो भाषा बोलेको कारणले बेरोजगारी होइन्छ भने त्यो भाषा मान्छेले बोल्दैन। यसो भएको कारणले भाषा संरक्षणको लागि आर्थिक जीवनतर्फ भाषालाई जोड्नुपर्ने हुन्छ। त्यसको लागि नेपाल सरकारले प्राथमिक तहको विद्यालयमा मातृभाषा शिक्षणको पाठ्यक्रम निर्माण गरेको छ। अनि त्यसपछि पाठ्यक्रम प्रकाशन पनि गरिसकेको छ। त्यो सारा प्रक्रिया पुरा गरेको छ। अब हामी स्थानीय तहको मानिसहरूले हाम्रो स्थानीय विद्यालयहरूमा हाम्रो बालबच्चाहरूलाई ऐच्छिक विषयको रूपमा आफ्नो मातृभाषा 100 पूर्णाङ्कको ऐच्छिक विषयको रूपमा पढाउन प्रयत्न गर्ने र त्यसपछि त्यसको लागि पाठ्यपुस्तक निर्माण गर्नुपर्ने हुन्छ। पाठ्यपुस्तक निर्माण गर्नको लागि हाम्रो मातृभाषा जान्ने अग्रजहरू, धारा प्रवाह भाषा बोल्ने मान्छेहरूले कथाहरू, आफ्ना अनुभवहरू सबै कुरा सुनाउँदाखेरि अनि हाम्रो साहित्य पनि समृद्ध हुन्छ र त्यो वृद्ध अवस्थामा रहेको भाषा चाहिँ धारा प्रवाह बोल्ने व्यक्तिहरूले रोजगारी प्राप्त गर्छन्। अनि वृद्धकालमा चाहिँ त्यो भाषाको कारणले चाहिँ आर्थिक आम्दानी प्राप्त हुन्छ। अनि त्यो भाषा धारा प्रवाह बोल्ने मान्छेहरूलाई शिक्षकको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यो तल्लो तहमा भाषा सिकाउनको लागि योग्यता पुगेको मान्छे जरुरत हुँदैन। त्यो भाषा धारा प्रवाह बोल्न सक्ने मानिसलाई शिक्षकको रूपमा प्रयोग गर्दा हामी रोजगारी प्रवर्धन गर्न सक्छौँ। त्यसले आर्थिक आय आर्जन हुन्छ, आर्थिक आय आर्जनले सामाजिक प्रतिष्ठा वृद्धि हुन्छ र त्यसपछि उसको जीवन चाहिँ सहज हुन्छ। यसो गरियो भने हाम्रो भाषा संरक्षण गर्न सकिन्छ भन्दै मेरो सन्दर्भलाई यो अन्त्य गर्छु।